त्यस्तै शहीदको कुरा पनि यहाँ त शालिग अनावरण पनि गरियो। शहीद पनि त्यस्तै हो, सारा स्वार्थहरूलाई छोडेर देश र जनताप्रतिको आफ्नो प्रगाढ मायाले, समाज रूपान्तरणको हुटुटीले र राष्ट्र इतिहासमा पनि अविच्छिन्न राख्ने हुटुटीले आफ्नो जीवन बलिदान गर्यो। त्यहाँदेखि शक्ति आर्जन गरेर आफ्नो सबभन्दा अमूल्य जीवन पनि कमरेड भीमले दिएर जानु। हामीले टेक्ने प्रत्येक पाइलामा शहीदको रातो रगत छ, हामीले खाने प्रत्येक गाँसमा शहीदको रातो रगत छ। मरेर जाने शहीदहरू बाँचेर त हेर, बाँच्न कति गाह्रो छ। कमरेड भीम महान हुनुभयो। पूर्ववक्ता साथीहरूको भनाइअनुसार नै 240 वर्षको राजतन्त्रलाई फ्याँक्नको निम्ति उहाँको ठुलो एउटा साहसिक बलिदान भयो, लगानी हो। र उहाँ अब अमर हुनुभयो र कहिले पनि मर्नु। उहाँ महान हुनुभयो। तर हामी बाँच्नेलाई कति गाह्रो छ। हामीले भूकम्प सहनु पर्यो, हामीले नाकाबन्दी सहनु पर्यो, घर घर संसार डुलेर मान्छे मार्ने कोरोना सहनु पर्यो, यस्ता राजनीतिक अस्तव्यस्त सहनु पर्यो। हामीले सहनु के पर्यो? हाम्रो सिमाना सुरक्षित रहेन, हाम्रो खोला नाला सुरक्षित रहेन, हाम्रो संसद सुरक्षित रहेन, हाम्रो सरकार सुरक्षित रहेन, हाम्रो सपना सुरक्षित रहेन। के रह्यो बाँकी? शहीद एउटा महान हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। त्यही कविताको एउटा हरफ भुकी शेरचनले लेख्नुभएको। आज के हामी शहीदको बाटोमा हिँडिराखेका छौँ कि छैनौँ हाम्रो देशको राजनीति? रोजा लक्जमबर्गको भाषामा मैले भन्नुपर्दाखेरि अहिलेको राजनीतिक परिदृश्य बौद्धिक दृष्टिले हेर्ने भने म निराश, तर क्रान्तिकारी दृष्टिले हेर्ने हो भने म जहिले पनि आशावादी छु र म पनि एउटा क्रान्तिकारी भएको नाताले आशावादी छु। लाखौँ मान्छे हाम्रो विदेशमा छ, आकाशमा गएको छोराछोरीहरू बाकसमा फर्किँदैछ। 33वटा लाससम्म अन्तर्राष्ट्रिय विमानस्थलबाट एक दिनमा झिक्नु पर्दैछ। सारा कम्युनिस्टहरूको जनमतलाई एक ठाउँमा लिएर देशमा एउटा दह्रो सरकार बनाएर साँच्चै नै यो नेपाली जनताको सपनालाई साकार पार्ने, पुर्खाको सपनालाई साकार पार्ने, शहीदको सपनालाई साकार पार्ने जुन प्रतिबद्धता गरेका थियौँ हामीले, त्यो बाटोमा हामी हिँड्यौँ हिँड्यौँ। हामीले तपाईँहरूमाथि फेरि एकचोटि गद्दारी गरेर फर्केका छौँ। हामी तपाईँहरूको सपनामा, शहीदको सपनामा र नागरिकको सपनामा हामी हिँड्न सकेका छैनौँ। हामीले प्रतिबद्धता गरेका थियौँ, किसानको सेवा गर्छौँ र कम्युनिस्टहरू किसानको सेवा गर्छौँ, मजदुरको सेवा गर्छौँ भनेर हामीले मजदुरको सेवा भनेर, तर हामी सरकारमा गएको दिनदेखि, देवानदेखि हामीले के गर्दै आयौँ? ठुलो ठुलो संरचनामा पैसा लगाएर कमिसन खानेतिर गयौँ। आज शहीदको यत्रो रगतमाथि, शहीदले बगाएको रगतमाथि उभिएर हामी छोटे राजाहरू भएका छौँ। यदि त्यो शहीदले बलिदान नगर्ने साहस नगरेको भए आज पनि हामी रैती हुन्थ्यौँ यो देशमा। नारायणटीमा आज पनि राजा हुन्थ्यो। आज सजिलै ज्ञानेन्द्र राजा नारायण दरबार जाने थिए। तर हामीले कहिले पनि गम्भीरताका साथ मनन गरेनौँ। हाम्रो हृदयभित्र केन्द्रको अधिकारलाई भत्काएर गाउँमा झरेको छ। करोड त हिजो हामीले सपनाको कुरा मात्रै हुन्थ्यो, मुखमा मात्रै हुन्थ्यो, तर आज गाउँ गाउँमा करोड करोड पैसाहरू आएको छ। मुखियाहरूबाट हिँड्दाखेरि छोड्नुपर्ने दलितहरू आज 7000 राज्य सञ्चालनको तपाईँको चाहिँ निकायमा आएको छ, निर्वाचित भयो। हामी के गर्दैछौँ त? एकातिर उपलब्धि त छ, तर उपलब्धिमाथि हामीले कसरी धज्जी उडाइराखेका छौँ? सही सदुपयोग हामीले गरिराखेका छौँ कि छैनौँ त? शहीदको सपना, शहीदको रगत, पुर्खाको सपना। आज हामी अहङ्कारी भएका छौँ। आज हामीलाई ठुला ठुला महँगा गाडी 50 लाखको होइन, आज हामीलाई 5 करोड पर्ने मर्सिडिज गाडी सस्तो हुन थालेको छ। आज हामीलाई 4 करोड पर्ने BMW गाडीहरू सस्तो हुन थालेको छ। मान्छे होइन, गाडीको पछाडि कुकुर लगाएर हामी आज काठमाडौँको सहर घुम्ने भएका छौँ। कम्युनिस्टका नेताहरू हात्तीछाप चप्पल पड्काएर यहाँ जनताको अगाडि नेता बैठो पारेको छ।
हामीहरू आज किन अभिजात वर्गमा परिणत भएका छौँ? आज हामी हरेक सवारहरूमा हेलिकप्टर बोकेर किन हिँड्नु सक्नु छोडेका छौँ? अगाडि पछाडि लावा लस्कर पुलिसको लगाएर हिँड्नु बाहेक हामी किन हिँड्नु जानेका छैनौँ? कि हामी असुरक्षित भएकै हौँ त? एकजना सांसदले 12 जना पुलिस लम्बेतान लगाएर हिँड्दाखेरि, तर त्यो पुलिसले त हामीले लगाएको लुगाबाट ट्याक्स उठाएर उसले जागिर खाएको हुँदो रहेछ। हामीले तिरेको बारीको कर, भूमिको कर, जन्मेको पैसा, बनेको पैसा, बिहे गरेको पैसा, शुल्क दस्तुरको नाममा तिरेको गएको पैसा उसले त जागिर खाएको हुँदो रहेछ। सरकारी गाडीहरू, राम्रा राम्रा गाडीहरू रोडमा कुदिरहँदाखेरि त जनताको आँसु र पसिना रगतले किनिएको रहेछ। हाम्रो देशमा गाडी बढिँदैन, तर हामी 3 करोडको गाडी आज चढ्ने हैसियतको कसरी भयौँ? यही उकालो ओह्रालोमा हिँडेर हामीले जनतालाई भोट दियौँ, जनताले हामीलाई भोट दिए, जनताले हामीलाई त्यो हैसियतमा पुर्याएको। आज न शहीदको सपनामाथि हामी इमान्दार छौँ, न जनताको समस्यामाथि हामी इमान्दार छौँ। हामी कस्तो कम्युनिस्ट भयौँ, कस्तो राजनीतिज्ञ भयौँ, छातीमा हात राखेर सबैले सोच्नुपर्छ। हिजो नेपाली काङ्ग्रेसलाई पनि दुई दुई बहुमत यो देशमा दिएको हो, पछाडि 48 सालमा आएर पनि बहुमतको सरकार दिएको हो र पटक पटक कम्युनिस्ट भन्नेहरू सरकारमा पुगेको छ। यसपालि द्वितीय बहुमतको सरकार पनि कम्युनिस्टलाई दिएको हो। हामी कस्तो खालको कम्युनिस्ट हौँ? कम्युनिस्टको सरकार भएको बेला स्कुल जानुको निम्ति तुइन तर्नुपर्छ, तर ठुला ठुला मन्दिरहरू यहाँ बनिन्छ, 30 करोडको त यहाँ सुनको गजुर हालिन्छ, 11 किलो त त्यहीँ हराउँछ। कस्तो खालको कम्युनिस्ट हो हामी? कम्युनिस्टको सरकार भएको बेलामा 4 अरब 56 करोड जहाज किन्दाखेरि भएको घोटाला हामी छानबिन गरेर प्रतिवेदन बुझाउँछौँ, तर त्यसमा कारवाहीको कुनै पनि सङ्केत देखाइँदैन। कम्युनिस्टको सरकार भएको बेला 70 करोड प्रिन्टिङ मेसिन किन्दाखेरि चाहिन्छ भनेर रेकर्ड बाहिर आउँछ, हामी पार्टीले कारवाही गर्न सक्दैनौँ। कस्तो खालको हामी जन्जालमा फसेका छौँ, हामीलाई चलाउँदैछ कसले? तर आज हामीलाई सांसद चाहिएको छ, आज हामीलाई मन्त्री चाहिएको छ। आज हामी के गर्दैछौँ? राजनीतिको नाममा विचारको कुरा गरेका छौँ, दर्शनको कुरा गरेका छौँ, हाम्रो कार्यक्रमको कुरा गरेका छौँ? छैन। आज हामी राजनीति गर्दाखेरि म वनको अध्यक्ष हो, मेरो पार्टीमा लागेनौ भने त्यहाँ भेडा चराउनु पाउँदैनौ, किला घोचा काट्नु पाउँदैनौ, यो राजनीति हो। म आज खानेपानीको अध्यक्ष हो, तिमी मेरो पार्टीमा लागेनौ खानेपानी पाउँदैनौ भनेर गर्ने राजनीति हो। विचारको कुरा हो, विचारको कुरा। जब विचारमा प्रश्न उठाइँदैन विचार मर्छ र राजनीति मर्ने गर्छ। राजनीति मर्यो भने देश र समाज मर्ने। मन्त्री, सांसद, मेयर, उपमेयर यी तपसिलका कुरा हुन्। त्यो त राजनीति गर्ने फोहोरी मान्छेले हेर्ने कुरा रहेछ। देश र जनताप्रति जिम्मेवार नेताले हेर्ने कुरा त आउने पुस्ता कसरी बदल्ने पुस्ता हेर्ने कुरा हुँदो रहेछ। म यहाँ सुन्दैछु चुनाव लागिसकेछ गाउँमा, घोषित रूपमा अध्यक्ष वडा अध्यक्षहरू भइसकेछन् गाउँमा। माओवादी तेस्रो हो, हामी जितिहाल्छौँ भन्ने यो प्रतिस्पर्धा हल्ला खल्लाको जनताले। माओवादी भोजपुरको नगरपालिकामा तेस्रै हो, भोजपुर जिल्लामा हामी प्रतिस्पर्धी पार्टी हो अब, तर भोजपुर नगरपालिकामा तेस्रो हो। तर तेस्रो चाहिँ यो के भने निर्णायक शक्ति कसैले हामीमा फुर्ती गर्छ भन्छ। हामी महाभारतको एकलव्य हो, तर टाउको दिने एकलव्य होइन, हार्नेलाई जिताउने र जिताउनेलाई हराउने शक्ति हो हामी। हाम्रो पुस्ताले कमसेकम युवा पुस्ताले त झुटको राजनीति नगर्नु, आफ्नो पद जान्छ भने छोडिदिउँ देश र जनताको निम्ति। के काङ्ग्रेस, के एमाले, के माओवादी, हामीले विचारको विकासको सन्दर्भमा पार्टीभित्र सङ्घर्ष गर्ने सन्दर्भमा सम्मानित विचार राख्नु। मेरो पार्टीले सबैभन्दा राम्रो, मेरो पार्टी बेगर घामै झुल्किँदैन भन्नेतिर गइयो भने हामी अन्धभक्त हौँ, अन्धभक्त हौँ। हामी राजनीतिक स्वतन्त्र कार्यकर्ता हो भने कहिले कहिले हाम्रो पदको जुवा खेल्न तयार हुनुपर्छ, तयार हुनुपर्छ। अन्यथा भए म क्षमा माग्न चाहन्छु। महान शहीद भीमप्रति फेरि एकचोटि हार्दिक श्रद्धाञ्जली र लाल सलाम टक्राउँदै।